अहिले आएर जस्तो हुँदो रहेछ, यो त समयको कुरा होला। अब आज म जे काम गरिरहेको छु त्यो मैले मेरो भोलिको लागि हो नि त, यति चाहिँ सोध्छु म, होइन? आज म के को लागि, भोलिको लागि। यो अवश्य पनि मान्छेहरूले यही नै गर्छन् होला। तर आज के कारणले गरेको छु, मैले हिजोको कारण आज गरिरहेको छु, भोलिको लागि,
Oh,
होइन?
Oh, deep.
very deep.
त्यो हो नि त। जस्तो आज हामी यहाँ काम गरेर कुराकानी गरिरहेछौँ, यो आजको काम हो।
अँ।
तर यो आज भनेको कुरा चाहिँ के हुन्छ भने भोलि यसले अर्को किसिमको असर पार्छ।
भोलि
त्यो म किन यहाँ आइरहेको छु भने त हिजोको मेरो कामको कारणले यहाँ आएको हो नि त, होइन? मलाई हिजोको कारण आज हामी काम गरिरहेको छौँ, तर भोलिको लागि।
सबै जोडियो है त्यसरी, हिजो आज भोलि।
तिम्रो थट प्रोसेस के छ यसमा?
जोडिन्छ,
म चाहिँ one day at a time kind of person नै हो। I think like आज त्यो, तर धेरै सोच्दिनँ क्या भोलिको लागि भनेर चाहिँ। सोच्न थाल्यो भने I'm like over thinker म चाहिँ। ला यस्तो गऱ्यो भने यस्तो हुन्छ नि, यसले यस्तो हुन्छ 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 भन्दै म अति नै टाढो पुग्छु कि। त्यही भएर I have to limit myself to like भोलिसम्म ठिक छ, एक दुई दिनसम्म ठिक छ, तर लाइक
हरेक दिन भोलि आउँछ नि त।
हरेक दिन आउँछ, तर त्यो अब यो गरेर चाहिँ अब मान्छेहरू सोध्छ नि 4-5 वर्षपछि यस्तो हुन्छ भने, त्यो चाहिँ त्योसम्म चाहिँ मैले सक्दैन।
त्यहाँसम्म जानु परेन, त्यहाँसम्म त जानु परेन नि त।
जस्ट भोलिको लागि।
भोलिको लागि त्यो धेरै लामो प्लान किन गर्नु पर्यो?
तर।
भोलि चाहिँ म आज म यो गरिरहेको छु, अब आज मैले धेरै नै काम।